सो हेलो साथीहरू, नमस्ते, शुभ दिन, शुभ बिहानी। के भनौँ, अहिले लगभग यहाँ हेर्न सक्नुहुन्छ 1:30 भन्दा पनि बेसी भइसकेको छ है। सो अहिलेको म यो भिडियो स्टार्ट गर्दैछु खोटाङ जिल्लाको कपासे भन्ने ठाउँबाट। देख्न सक्नुहुन्छ मासतिरतिर हुस्सो लागिरहेछ, यतातिर यस्तो छ, त्यहाँ पारी हिमाल थियो होइन, देखियो हिमाल अलिअलि देखिँदैन क्या, त्यहाँ चाहिँ हुस्सो लागिरहेको छ, त्यो कारणले हिमाल देखिएन, त्यहाँको हिमाल अलिकति देखिएन होइन। अनि अब उता पर सुम्निमा र पारुहाङको मूर्ति छ खोटाङ जिल्लामा। अनि अब यहाँ देख्न सक्नुहुन्छ यता टन्नै मुढाहरू छ, यता पनि छ, यता पनि छ। यहाँ हाम्रो अशोक भाइ छन् होइन।
हेलो गाइस, हामी चाहिँ लोड गर्नेवाला हो।
अनि अब यहाँ देख्न सक्नुहुन्छ होइन, ठ्याक्कसँग हाम्रो गाडी पनि लोड फाइनली भइसकेको छ।
तिनजनाले यत्रो मुढा लोड गरेको।
अनि अब लोड त भइसक्यो होइन, टाँचा हान्न बाँकी थियो। सो अनि अब फाइनली लगभग लगभग हामीले 1 घन्टा जस्तो वेटिङ गरिसकेपछि देख्न सक्नुहुन्छ टाँचा पनि आइसकेको छ, वन विभागको मान्छे आएको छ। अनि अब हामीले यहाँ टाँचा हान्नुपर्ने हुन्छ। सो भाइ चढ त, अलिकति हेल्प गर्छन् मलाई अशोक भाइले होइन। ड्याङ्ग लाएर टाँचा हान्नुपर्ने हुन्छ। यो टाँचा हाने नहानिकन लग्यो भने चाहिँ यो माल इलिगल हुन्छ। अनि अब यहाँ सर र सबै यो जति देखिएको छ पछाडि त्यतिमा सबमा टाँचा हान्नुपर्छ होइन। अनि अब यो हानिसकेपछि अनि बल्ल लिगल्ली रूपमा हुन्छ भनौँ न। सो देख्न सक्नुहुन्छ अशोक भाइले टाँचा हान्दैछन्। भाइ अलिक ड्याङ ड्याङ हान है, अलिक मजाले देखियोस्। यसरी टाँचा हान्नुपर्ने हुन्छ होइन। अनि अब यस्तै छ हाम्रो पारा शैली भनेको। ड्याङ अब टाँचा हानिसकेपछि गाडी सर त्यहाँबाट घुमाउनु पर्ने हुन्छ। अनि अब घुमाइसकेपछि अनि हामी अब पानधारे हुँदै हुँदै जान्छौँ भोजपुरतर्फ। भोजपुरबाट हामी इटरीको लागि निस्किन्छौँ होइन। सो अनि अब आज चाहिँ के बार भाइ? आज बिहिबार है, आज बिहिबार रहेछ। अनि आज चाहिँ पानधारेको बजार हो क्या गाइस, पानधारेको बजार। अनि अब पानधारेको बजार पनि यसो अलिअलि समय मिलेछ भने म तपाईँहरूलाई देखाउँछु, नत्र चाहिँ यता मासतिरतिरबाट जाने हो क्या हामी। ऊ त्यहाँबाट यस्तो होइन, अफरोड यस्तो दामी छ। सो तपाईँहरूलाई नि म आज भिजिट गराउँछु अफरोड। हाना भाइ हाना हाना, नछुटोस् है एउटै पनि। सो अब यहाँ हामीले गाडी घुमाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ स्टार्ट गरौँ। अब यहाँ सर र उताबाट घुमाउने हो।
हेलो गाइस, यसलाई चाहिँ कपासे भन्ने ठाउँ भन्छ। यहाँ चाहिँ कपासे हो, यहाँ सानो बजार पनि लाग्छ। अन्त दाइ चाहिँ गाडी घुमाउन लाग्नु भएको छ। टक्क दाइले गाडी घुमाउनुहुन्छ। अनि हामी भोजपुर हुँदै जाने। अब दाइले गाडी पनि ल्याइसक्नुभयो।
सो हामीले गाडी साडी पनि घुमाइसकेको छौँ होइन। अब भाइले त टाँचा तल पुऱ्याइदिएर आउँछन्। अनि अब गाडी चाहिँ अब सुभाष दाईले कुदाउनुहुन्छ। सुभाष दाई यानि कि साउजी क्या, मेरो साउजी उहाँले कुदाउनुहुन्छ। किनकि म उतातिर बसेर यतातिर बसेर म भिडियो गर्छु क्या। यतातिर दामी दामी छ। अनि ऊ सुम्निमा र पारुहाङको मूर्ति देख्नुभयो।
तपाईँ नजानु।
सो उता तलबाट साउजी आउँदै हुनुहुन्छ होइन। भाउजूको लागि दाइले ज्याकेट पनि ल्याइदिनु भएको छ है, अनलाइन सपिङ। दामी दाना भयो, सिल गाडी सिल। अब हामी लिगल्ली रूपमा जहाँ पनि नेपालभरि, नेपाल अधिराज्यभरि हामी सफर गर्न सक्छौँ है। खोइ यसको चाबी यो डबल लक लागेको थियो हिजो, सिङ्गलैमा खोल्नु भएको छ होइन। अब दामी पारामा होइन नेपाल अधिराज्यभरि जान पाउँछ हामी। तर हाम्रो यात्रा भनेको नेपाल अधिराज्यभरिको होइन, इटरीसम्मको हो। यो पनि भित्र पस्यो, अहिले सिङ्गल लकमा खोलेको रहेछ। ए दामी पाराले हाम्रो चाहिँ भित्रतिर यस्तो छ होइन, खासै सजावट चाहिँ त्यस्तो केही पनि छैन। सो साथीहरू अब हामीले कपासे छोड्यौँ है, खोटाङ जिल्लाको कपासे छोड्यौँ।
अब हामी अगाडि बढिसक्यौँ। भाइ हेलो, पारा पारा। साथीहरू, हामी दामी शैलीमा उकालो चढ्दैछौँ होइन। पछाडितिर धुलो उडिरहेको छ, अलिअलि उड्दैछ, त्यस्तो साह्रो छैन। घामले खासै राम्रो चाहिँ देखिँदैन रहेछ। त्यतातिर यस्तो यस्तो दामी दामी भ्यूहरू आएको छ होइन। कहाँको डाँडाबाट लोड गरेको अघि हामीले, अब हामी उकालो उक्लिरहेको छौँ। गनन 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 एकदम चिसो चिसो मौसम छ होइन, हावा दामी आइरहेको छ। हुस्सो उडेको हेर्नु है गाइस, हुस्सो हुस्सो तपाईँहरूले त देखेको छैन होला होइन, तराईतिर बस्ने मान्छेहरूले त खासै। क्या दामी हुस्सो उडिरहेको छ यहाँ हेर्नु त है। हामीलाई पनि ओभरटेक गर्न आँट्दै है हुस्सोले। दामी शैलीमा उडिरहेको छ के, दामी तरिकाले उडेको छ नि त हुस्सो है। यस्तो यस्तो दामी दामी भ्लगहरू हेर्न पाउनुहुन्छ है तपाईँहरूले। बब्बाल शैलीमा उडिरहेको छ नि त हौ यो। चिल्ले डाँडा देखाउँदैछ हौ, खतरा टेले ट्रेनिङ गर्दैछ क्या। अब उतानिर चाहिँ बाटो अलिकति अप्ठ्यारो ठाउँ छ क्या, फेरि ललिपप पनि खाइँदैछ होइन। यहाँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ क्या बाटो। यता छेउपट्टि चेप्यो भने अलिकति डेन्जरै छ, यतापट्टि चेप्दै जाँदाखेरि अब यहाँ भुत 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 गर्छ, तर गाडी चढ्न चाहिँ चढ्छ। दामी शैलीमा चढाउँदै हुनुहुन्छ नि त साउजीले। यस चढो है चढो गाइज, फाइनल्ली चढो। यस्तो छ क्या उतानिर। यसरी आउँदै हुनुहुन्छ है दिदीभाइहरू चाहिँ दामी शैलीमा। दामी मासतिरतिर हुस्सै लागिरहेको छ। पहाडतिरको बाटोहरू चाहिँ यस्तै यस्तै नै छ। 2 नम्बरमा नतानेको अवस्था छ होइन, 1 नम्बर लाएर तान्नुपर्ने अवस्था हुन्छ। अब बाटो चाहिँ यस्तै यस्तै छ है, यतापट्टि यस्तो छ होइन, यस्तो डेन्जर भ्यू छ। हेर्न त हुस्सो आमामामामा बबाल लागेको छैन त। गाउँघरतिरको यस्तै यस्तै दृश्यहरू छ। सेलमे भन्दो रहेछ यसलाई चाहिँ,
डाँडा यता जानुपर्छ अब।
सेलमे मूल डाँडा कपासे यस्तो टक्क लाएर होइन। यी दामी दामी भ्यूहरू छ मासतिरतिर नि, दामी दामी छ। अब चाहिँ ओह्रालै ओह्रालो बाटो छ होइन। औ मान्छेहरू बजार भरेर आइरहेका छन्। बजार चाहिँ पाँच धारे बजार। ट्याक्क लाएर अब हामी यहाँ ड्राइभर चेन्ज हुनुपर्ने अवस्था हुन्छ। दामी घर छ नि त यहाँ है। ट्याक्क लाएर अब हामी यहाँ चेन्ज हुन्छौँ होइन, चेन्ज भइसकेको छौँ। अब दाइ स्लिपिङ इन the landing हो, अब एकछिनतिर पालो दिनुपर्ने अवस्था हुन्छ। ठ्याक्क लाएर अब यहाँ अप्ठ्यारो अप्ठ्यारो बाटोहरू छ, त्यतातिर पनि हामी देखाउने नै छौँ होइन। यी यस्तै छ पाराहरू।
बाटो चाहिँ यस्तो छ होइन। अहिले चाहिँ ड्राइभर चेन्ज भएर हाम्रो दाइले गाडी कुदाउनु हुँदैछ। यता साउजी सुतिराख्नु भएको छ।
यसलाई चाहिँ सेलमे भन्ने भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ होइन, यहाँ चाहिँ अब अलिकति खाल्टो छ, यहाँ छ चक्का हो भने चाहिँ
यहाँ फेरि नपत्याउँदा खाल्टो रहेछ साला, गम्रेनी उफ्रिहाल्छ।
बाइकको ऐना टल्किरहेको छ।
भाँडा मान्छे झन् हौ बाङ्गेले पक्राउनु पनि धुलो आयो नरिसाउ है।
यहाँ चाहिँ अब अलिक अप्ठ्यारो छ होइन।
यहाँ चाहिँ बाइकले अलिकति डिस्टर्ब गरेको अवस्था छ होइन। सिधा गर त, म जान्छु अगाडि। उतापट्टिबाट छिर न। दामी शैलीमा बाइकले अलिकति ऱ्याक गरेको अवस्था छ। तरुनी मरुनी केटी दिदीबहिनी चेलीबेटीहरू आउँदैछन् होइन। हेर भाइ सबै
यहाँ चाहिँ आइराख्नु भएको छ बजार, पानधारे बजार घुमेर उहाँ दुईजना बसिराख्नु भएको छ।
बजार भनेर आइसक्यो। दामी दामी शैली छ।
ऊ त माथिको चाहिँ टाम्पी डाँडा हो गाइस होइन। बाटो यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो बाटो ओडा बोकेर हिँड्नुपर्छ। ड्राइभर बन्नु पनि गाह्रो छ नि हो। ड्राइभरले भन्नु मात्रै सजिलो हो, कम बाटोमा कम पीडा भोग्नुपर्छ गाइस।
ड्राइभरको पीडा बुझ्दैनन् मान्छेहरूले, अनाप सनाप मात्रै भन्छन्।
यस्तो बाटोबाट ज्यान जोगाएर हिँड्नुपर्छ, आफ्नो पनि अरूको पनि।
बजार चाहिँ सबै थोकै पाउने खालको लाग्दो रहेछ है त्यहाँ। मान्छेले सिल्भरका आरी छ।
बजार घुमेर आउनुभयो? क्या दामी दामी डाँडा छ गाइस यता चाहिँ होइन। यो चाहिँ यता मेरो गाउँ पनि पर्छ, हिमाल देखिन्थ्यो। ए हो भाउजूहरू एकछिन यहाँ रोक्नु र।
ए भाउजू, तिम्रो भाउजू कुन दाईको भाउजू?
अँ अँ एउटा दाइ हो जम्मा, एउटा दाइले पनि पहिला यस्तै म जस्तै लोट्ने गरेको हो।
ए कबड्डी गरेको के गरेको?
लोटै गरेको हो क्या पहिला, पढ्दै भएन सिधा।
ए
अनि अहिले चाहिँ मलेसिया जानु भइरह।
राम्रै छ।
अँ राम्रै छ। क्या सुन्दर ठाउँ छ यो ठाउँ चाहिँ गाइजहरू। पहाडमा अब यस्तै हो, डाँडा साँडा हुन्छ अलिअलि। यो चाहिँ अलिक लेकै पर्छ, अलिक तलतिर अब हामी अलिअलि बेसी झर्दैछौँ गाइज।
पुरा भ्याकुमको भरमा झरिँदैछ होइन, भ्याकुमको भरमा झरिँदैछ, ओह्रालो छ, डेन्जर डेन्जर होइन।
यो गाइज यहाँ चाहिँ बाइक आउँदा पनि साइड पुग्दैन क्या, त्यति सानो बाटोमा पनि ड्राइभरले त्यस्तो जोगाएर चलाउनु हुँदैछ गाइज।
जोगाएर चलाउनु पर्ने हुन्छ।
उहाँ दिदी बहिनीहरू चाहिँ बजारबाट घुमेर आइसक्नु भएको छ। एउटा उत्रेले चाहिँ ऊ मुख छोपिराख्नु भएको छ।
बाटो छ। यहाँ उताबाट गाडीहरू आयो भने पनि साइड पुग्दैन होला।
त्यही भएर बेला बेला हरन बजाउनु पर्ने हुन्छ।
जाओस् न एकचोटि हरन। ल, दुईजना मान्छे आउँदै थियो, कहाँ गायब भए? ए, यहाँ चाहिँ धुलो धेरै छ र ऊ दुईजना लुकिसक्नु भएको छ। बाइक पनि आइरहेछ। बजार घुमेर आउनुभयो ब्रोहरू? ओ my God, धुलो पनि बेसी आइरहेछ। यहाँ यो बनुक गएको बिचको धुलो चाहिँ कस्तो होला? बजुहरू हुनुहुन्छ। पछाडि चाहिँ धुलो यस्तो उडिरहेछ नि, यस्तो उडिरहेछ नि पछाडि धुलो। आम्मामामा। रोडमा हिँड्ने मान्छे पनि झन् कसरी हिँडिरहेछ क्या।
बाटो चाहिँ अब यता भल्ले खोलेको।
यता चाहिँ अब पानी परेर भल्ले खोल्छ बेला बेला, त्यही भएर यहाँ बनाएको पनि रहेछ। यस्तो यस्तो बाटोबाट हिँडाउनु पर्छ के। ड्राइभरको जिन्दगी कस्तो हुन्छ भन्ने तपाईँहरूलाई के थाहा। यस्तो ठुलो ठुलो भौडी छ क्या गाइस यहाँ चाहिँ। गाडी पनि क्या हल्लिरहेछ। यहाँ चाहिँ गाउँतिरको सानो मन्दिर देवी थान भन्छ कि यसलाई चाहिँ देवी थान हो गाइस यो चाहिँ होइन। अब गाउँमा त्यस्तै त हो नि, सहरतिर त अब सिमेन्टीहरूको बनाएको हुन्छ, गाउँतिर त यस्तो गाउँको मन्दिरको बिचो कस्तो छ गाइसहरू, सबैले सब्सक्राइब गरिदिनु होला।
ए, च्यानल रहेछ है।
यसलाई चाहिँ देवी थान भन्छ, देवी थान। यहाँ अगाडि बाटो पनि यस्तो छ के। अहिले चाहिँ बजारबाट घुमेर आइसक्नु भएको छ। हाँस्नु भयो दिदीहरू।
मुस्कान त बब्बाल रहेछ हौ तपाईँहरूको त है। तिम्रो यो भ्लगर बन्ने ट्रेनिङ है, तिमी पनि बन्ने भनेको होइन? ट्रेनिङ। क्यामेरामा हेर, त्यहाँ भिडियो भइरहेको बाहिरमा हेर, कुन कति के आउँदैछ भनेर।
यता दिदीहरू पनि बजारबाट घुमेर आइसक्नु भएछ गाइसहरू होइन।
उहाँको चाहिँ मेकअप एकदम छर्लङ्ग देखिरहेको छ मेरो जस्तै होइन।
दाइले दुई लाइन के भन्नुहुँदैछ सुनिदिनु होला।
मेकअप छर्लङ्गै देखिरहेको रहेछ क्या। कालो मान्छे हुनु पनि गाह्रो गाह्रै छ हौ अनि मेकअप गऱ्यो भने पनि देखिहाल्छ, गरेन भने पनि कालो हुन्छ।
यति नै बनाऊँ कि मान्धारेसम्म बनाऊँ?
मान्धारेसम्म जो कति लामो हुन्छ।
तलतिर झन् राम्रो राम्रो ठाउँ छ के।
सानो टर्निङ छ, टर्निङ पनि सायद पुग्दैन होला। टर्निङ पुगेन, पुगेन।
टर्निङ नपुग्ने अवस्था हुन्छ होइन, त्यही भएर हामीले अब यस्तो ब्याक गर्नुपर्ने पनि हुन्छ।
धुलो बेसमारी आइरहेको छ गाइस होइन। धुलो चाहिँ आम्बो कम छैन हौ बाहिरको धुलो। धन्न रोडबाट हिँड्दै गरेको मान्छेहरू कसरी हिँड्छ हौ बाहिर चाहिँ। हामी ठ्याक्कै सेल्मे भन्ने ठाउँमा आइसक्यौँ। गाउँतिर पाहाडमा यस्तो बस्ती छ गाइस, यस्तो दुई चार घरसम्म। यहाँ अलिकति छ, अब पर पानधारेमा अलिकति छ, यस्तै हो गाउँतिर त।
पछाडि धुलो अब बबाल आइरहेको छ, धुलो।
धुलो खतरा आइरहेछ गाइस अहिले चाहिँ, आम्बो धुलो त। ओइ। यस्तो अप्ठ्यारो छ नि, यस्तो यस्तो भित्रबाट गाडी कुदाउनु पर्छ। यहाँ चाहिँ यति नै हो क्या यताको बस्ती चाहिँ। यहाँ चाहिँ सेल्मे भन्ने ठाउँ हो, यो चाहिँ भोजपुर जिल्ला पर्छ गाइस, भोजपुर जिल्लाको सेल्मे भन्ने ठाउँ हो। आलु पनि रोपेको छ नि यता, लेक पर्छ लेक, आलु पनि चट्ट रोपेर होइन। यस्तो सुन्दर ठाउँ छ नि यता, आम्बो। यता चाहिँ टर्निङै पुगिँदैन, यता जानुपर्ने, यता टर्निङ नपुगेर अब भयो।